हेलो विराज भाइ, डे 4को चाहिँ तिमीदेखि नै सुरु भयो है। आहा कस्तो कस्तो, म होइन होला,
म त होइन होला। फर्स्टमा अघि आएको थियो क्या अरूहरू।
ए होइन हौ, मतलब आज चाहिँ हाम्रो 4 दिन भयो क्या यो गरेको होइन, ग्राउन्ड मेन्टेनेन्सको चौथो दिनमा हामी आइपुगिसक्यौँ। र अनि भिडियोको ओपनिङ चाहिँ तिमीदेखि गरेको भनेको क्या।
ए हुन्छ,
बुझ्यौ। विराज भाइले चाहिँ दल्दैछ यहाँ, वाइट कलर दल्दैछ। विराज भाइलाई त तपाईँले हिजो पनि देखिहाल्नुभयो डे 3मा होइन। अनि त्यस पछाडि बादलहरू पनि कस्तो राम्रो छ। कस्तो हुँदैछ त विराज भाइ, के भन्न चाहन्छौ तिमी यो गेमको बारेमा, गाउँको बारेमा?
ठिक हुँदैछ हौ दाइ। खै के भन्ने,
भाइ बोलेन। अब यो सुदीप भाइ पनि बोल्छ जस्तो मलाई लागेको छैन आजसम्म, कहिले नबोले। के भन्छौ तँलाई सुदीप भाइ, भन्देऊ न त दुई चार मिठो शब्दहरू।
के भन्नु दाइ म।
यो भाइहरू चाहिँ हाम्रो यो दुईजना भाइहरू चाहिँ सँगै बसेछ, उनीहरू खासै बोल्दैन, अलिक लजाउने खालको भाइहरू छ, बोल्ने खालको डटफटे भाइहरूतिर म लागेँ है त यहाँबाट। अब ल जस कोस्टा जो अगुवा उही बाटो हगुवा भनेको थियो अस्ति डे 2मा, 3 र 4मा त सुरुमै छ कोस्टा भाइ। ल पख न पख।
के हो यो भिडियोको चाहिँ के हो यो तात्पर्य के हो? जतिखेर पनि भिडियो यसले
तात्पर्य के हो?
ट्याकलै हान्दैन।
होइन हो, यसलाई एकचोटि सबलाई सोध्नु न।
बुझ्नेलाई गजल, बुझ्नेलाई गजल, नबुझ्नेलाई पजल, मेरो तरिकाबाट चाहिँ
अँ हो, यो पजलै भइरहेछ भाइ,
बडी नै
है।
भाइ पजलै भइरहेछ होइन सबलाई
हनुमान ल डे 4मा आइपुग्दाखेरि नि तँलाई कस्तो फिल भइरहेछ?
पजल
यस्तो यस्तो त कसले पो गर्थ्यो।
नलिने।
नेमार हौ, नेमार नेमार नेमार
युसन भाइ किन गर्लफ्रेन्ड रिसाउँछिन्, बुहारी रिसाउँछिन् र?
नेमार। नहाल्नु न भनेको।
ल ठिक छ। ल नमन, नमन के छ अनि डे 4मा आइपुग्दा कस्तो हुँदैछ? ल आजको हाम्रो कार्यक्रम भनेको चाहिँ पोलमा कलर दल्ने कार्यक्रम भएको छ। त्यो पहेँलो कालो दलेको भए त गङ्गली साँप जस्तै हुन्थ्यो, कालो सेतो ब्ल्याक एन्ड व्हाइट माम्बा जस्तो बनाइसकेको छौँ हाम्रो पोल। कस्तो राम्रो छ क्या मौसम चाहिँ, कस्तो राम्रो।
धेरै मान्छेहरू अनलाइनमा मात्र फेसमा मात्र बोल्यो क्या।
फेसबुकमा मात्रै बोल धेरै है, भन न त्यो नाम भनिदिइहाल त्यस्तो मान्छेको,
धेरै मान्छे, धेरै चाहिने भन्दा धेरै।
टेन्सन नगरौँ।
सिधै
उसले भनौँ त,
सिधै
मेरो साथीले भनिदिइहाल्यो त मेन्सन नगरौँ।
सिधै भनिदिने हो।
मेन्सन गर भने अब फेरि ठाडो औँला उठाए जस्तो होला,
हेर न यो ठाडो आउला साडो आउला केही हुँदैन यहाँ, चप भनिदिने हो क्या यहाँ।
यस्तो उठाए जस्तो होला फेरि होइन ठाडो औँला।
कस्तो हाम्रो त यो ग्राउन्ड त आहा, यस्तो 12 बजेको घाममा पनि यस्तो दामी हुन्छ यार, यो त स्वर्ग हो यार कसम भनेको। हेर्नु नि यस्तो दामी छ, क्लाउडी छ आज, आहा हा हा हा, यस्तो स्वर्ग,
ऊ कोक खाने रहेछ है दाइ, कोक खाने रहेछ है।
स्वर्ग छ यार हाम्रो गाउँ त, कसम भनेको स्वर्गै छ नि यार हाम्रो ग्राउन्ड यार। यस्तो ग्राउन्ड फेरि हाम्रो केटाहरूलाई नपचेको देख्दा चाहिँ मलाई साह्रै रिस उठ्छ क्या।
आकाश देखाएर ग्राउन्ड ग्राउन्ड भन्दै थियो फेरि।
आहा हा हा हा, साह्रै राम्रो छ क्या। अब हेर्नु यो दुईपट्टिको पोल
हो, यो चाहिँ ग्राउन्ड हो, त्यो माथिको चाहिँ ग्राउन्ड होइन फेरि।
लगाएर होइन, अनि रङ कलरहरू गरिसके पछाडि त यो त चट्ट खानपिन बसी बसी सुविधा।
रेखा सेखा चट्ट। अनि दसैँ आयो,
ल अनि त्यस पछाडि मैले यस्तो गरेको छु क्या, अब म बिहान भात खाइदेखि केही खाएको छैन, केटाहरू भोकायो भनेर घरमा एउटा पोको रहेछ, मामा मामा भान्जा मामा खाने हो के हो, ए कोक सोक सबै खाइदिने हो।
कक छ हौ त्यहाँ
ले यता यहाँ छ, चोक्टा चाहिँ यहाँ छ, यहाँ सुन न, चोक्टा यहाँ छ, झोल त्यहाँ छ, झोल त्यहाँ छ।
भित्रको कक खाने कि भित्रको कक खाने कि बाहिरको कक?
मामा र कोकको कम्बो त खतरा हुने रहेछ त नमाने। ल हानिदिउँ ल समात
त्यो चाहिँ पानी हर्को काले
त्यो झिको, अब त्यो हानिदिउँ ल।
उचाली
सुजन बरु के हो, जिब्रो त खतरा छ त यहाँ त, माथि पनि त्यस्तै गर्दा।
भाइ
त्यही त भने मैले तर त्यो हात यो हुने अरे क्या, हो हो,
तैँले अस्ति भनेको हो कि होइन, काम गर्न आउँछु सघाउँछु भनेर, आज आइस् नि खुसी लाग्यो, यो रङ दल्न आउँछ होइन।
आउँछ।
ल हानिदिए है हनु, यसलाई दिए त, यसले फिनिसिङ हानिदिन्छ, एकछिन गर्छ अनि। ल कान्छा भाइ वाट्सएप, अभिषेक भाइ तिम्रो ज्यान देखेर धेरैजनाले मन पराइसकेको छ है डे 3मा।
तारपिले
आज डे 4मा अब झन् फेरि अभिषेक आज फेरि ज्यानै नदेखायो भाइले यार।
मलाई उसलाई देखिरहेको छु मैले। उसलाई तिर्कालाई
ल ठिक छ ठिक छ। कान्छा भाइ भन न अनि के छ अनि?
मोटायो क्या भाइ,
एकदम ठिक छ।
उता हेर न, आहा यार, हामीले त यो चौरी त यार स्वर्गै पाएको हो नि यार, होइन र केटा हो?
कामदार चाहिँ।
अनि यस्तो दामी बनाइसकेको छु म यो चौरीलाई, अब हामीले त्याग्न सक्दैनौँ, यसलाई अझै दामी दामी बनाएर यसलाई अझै यो ग्राउन्डको लेभल स्ट्यान्डर्ड बढाएर बब्बाल गर्नुपर्छ। Black and white stripes.
त्यो मुनि चाहिँ किन नआएको?
हावा त बब्बाल चलेछ नि, हावा नचलेको भए त यो सकिँदै सकिँदैन थियो नि यहाँ त।
धन्न खुल्ला ठाउँ छ र क्या बब्बाल मजा छ। ल अब फेरि को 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 केटाहरू आउँछ, आए पछाडि फेरि फेरि यहाँ इन्ट्री हुँदै जान्छ।
चिसो भनेकै कोका कोला।
बा यार कोकको विज्ञापनले यसलाई लिनै पर्छ यार। त्यहीँ बस है, त्यहीँ बस है, त्यहीँ बस है, त्यहीँ बस है, फेरि खाना खै त, खाना खाएको खाइ गर, यसलाई रोटेसनमा तेरो आउँदैछ क्या बब्बाल।
ए धेरै
कोकको विज्ञापनमा यसलाई लिनै पर्छ यार। वा अलिकति मुखै गाडेर हान्थ्यो त। ओ वा फिल सो गुड भन्न।
Feel so good.
ल अब अहिलेको लागि एकछिन रेस्ट, सामानहरू लगेर मास्क के यो पनि ल्याउनु पर्छ, केही छुटेन नि होइन। ल अहिलेको लागि अब एकछिन रेस्ट भएको छ, भरे फेरि बाँकी कामहरू हुन्छ। हाम्रो टोलीहरू लम्किँदैछन् हाम्रो टोलीहरू। बाटो फेरि हाम्रो खतरा छ क्या, हाम्रो बाटो फेरि खतरा छ यहाँबाट छिर्ने। अब के केटा तिमीहरूले मोबाइल सोबाइल केही त छोडेनौ नि होइन? कति भयो यो खै? 14:38, 14:38 भनेको 2:38 भएछ। यी बाटो हाम्रो गाउँको यस्तो बबाल छ। कुकुरको घरमा सामान राखेर एकछिन रेस्ट हुन्छ, फेरि भरे केटाहरू आए पछाडि बाँकी कामहरू भइहाल्छ। यो सामान हाम्रो ग्राउन्ड छिर्ने बाटो देख्नुमा नि कस्तो बबाल छ। हनुमान त्यहीँ राखिदिएर चल्दिने होइन? ल ठिक छ। हाम्रो गाउँको यस्तो छ चालामाला। पुक्सडनको घरमा हनुमानले यस्तो ब्युटिफुल गेट खोलो। ल छिर, त्यहाँ मिलाएर राखे।
यहाँ राखिदिँदा हुन्छ।
त्यो मास्क पनि कहाँ यहीँ राखिदिने?
हुन्छ।
यो हाम्रो यो पोहोर परारको यहाँ कार्यक्रमहरूकोहरू छ। ल मास्कहरू भयो अहिलेको लागि। ल हाम्रो भाइहरू केटा अहिलेको लागि अब चल्दैम है। यो बोल्दैन अन्त कि फेरि गर्न जाने हो। ल चल्दिउँ अब। हनुमानजी यता हेर्न, रेस्ट ब्रेक।
हो
र हामी ब्रेक पछि आइसके पछाडि वा हाम्रो गेस्ट आइसकेको छ भुमेश्वर होइन। ल भुमेश्वरको एन्ट्री पनि भयो फाइनली। लु हिँड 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 केटा हिँड त को को रहेछ। अघि चाहिँ हामी ब्रेकमा गएको थियौँ, हामी डे 4 ग्राउन्ड मेन्टेनेन्समा छौँ होइन। एसटी दसैँ कप 2082 र ए भुमेश्वरको एन्ट्री भएको छ फाइनली। अब बाँकी काम कुरोहरू हुन्छ हाम्रो। यहाँ अघि पोलहरू हामीले यहाँ राखिसकेको छौँ। त्यो दुई तिनवटा यो डेटिन भाइहरू चाहिँ यहाँ खेल्दै रहेछ यिनीहरू।
दुइटै ल्याइसकेको छु।
हाम्रो चौरीमा चाहिँ अलिकति हाम्रो मेसिनको अभाव भएकोले यहाँनिर हाम्रो के अरे सास फेर्नेवाला मेसिन हो क्या यो चाहिँ लिभिङ मेसिन हो, अर्को चाहिँ नन लिभिङ मेसिन हो होइन। आम्बो ए यस्तो पनि छ है हाम्रो ग्राउन्डमा चाहिँ। हाम्रो ग्राउन्डमा चाहिँ मेसिन पनि छ एकदम जीवित मेसिन, जीवित मेसिन। ओइ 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 हान्न आउँछ त, हान्न आउँछ त। ल आइज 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 आइज, ला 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 भेटो बक्सर फुत्रुकै भयो। ए दाईको सर्ट लागेर बक्सर भाइ घाइते, डेटेन भाइ रोकेन। ल ल ल बब्बाल मजा भयो। कोही आउँदैन होइन, उता उता अघि तलिसकेको थियो होइन, तल तल्लो बाँकी छ। हेर्नुहोस् यो घाम अब भनेको सनसेट हुन आँट्दैछ। ल डे 4मा आइपुग्यो। आज पनि मेसिनले धोका दियो। त्यही भएर भाइ मलाई कसको विश्वास लाग्छ थाहा छ? मान्छेको विश्वास लाग्छ क्या भाइ, मान्छेको। मेसिनको मलाई विश्वासै लाग्दैन। मेसिन कहिले बिग्रिन्छ के हुन्छ, मान्छे भनेको त मान्छे हो नि यार। त्यही माथि हाम्रो सरोज मान्छे त साह्रै राम्रो मान्छे, यो त झन् यो जहिलेको मान्छे हो राम्रो, अघि खायो आथा गरुन्जेल त्यो राम्रो आउँछ भरे। ए लेकिन त उहाँ ऊ हङ्गेरियन गोलकिपर, ओ गोलकिपर बा यार, हङ्गेरियन गोलकिपर त बबाल छ त यार। ओहो यार, योपालि त लेकिनले मारेरै छोड्ने भयो, मारेरै छोड्ने भयो। ल पुग्नु पऱ्यो, के भयो अनि मेसिन
मेसिन त मेसिन दिने मान्छे नै छैन कता हो कता।
मान्छे नै छैन अरे होइन। युवा नेतालाई मैले भर्खर फोन गरेको थिएँ, हामी सँगै थियौँ तिनजना भन्दै थियो कि, अनि त्यस पछाडि के भयो भनेको मान्छे गायब भयो भने क्या।
होला हौ अस्ति त भोलि पनि हुन्छ कि हुँदैन धुलाको धुलाको।
त्यही भएर मैले यहाँ हनाइदिन लगाएको। अब हुन्छ, अब यही पाराले, यही पारै ठिक छ ल, हाम्रो फर्मुला यही ठिक छ क्या। ल तिमी चाहिँ त्यहीँ बस न, भागेर यार खत्तम भइगयो नि।
फाली नै दियो त हजुर दाइले त अलिकति।
अँ यो भाइले पनि फाल्दो रहेछ है घाँस चाहिँ। तिम्रो ज्यानको त धेरै केटीहरू फ्यान भइसकेको छ भाइ, अहिले चाहिँ किन फेरि छोपेको ज्यान?
के भएको यो? के सबजना सुगर ड्याडी मन पराउने पऱ्यो क्या?
कताको ज्यान हौ, माथिको ज्यान कि मुनिको हौ दाइ?
हो तिमी सुगर ड्याडी हो?
त्यस्तै छ भुँडी अनि।
अपुई बुढी बिग हुँदैमा सुगर ड्याडी हुन्छ त? यस्तो हो भाइ सुगर ड्याडी, यस्तो हेर त, यस्तोलाई भन्ने हो सुगर ड्याडी। बुढी ठुलो हुने सुगर ड्याडी भएको भएदेखि सब गाउँको अङ्कलहरूको पछि लाइन लागेको हुन्थ्यो युवतीहरूको।
छ त मसँग नि, छ नि दाइ मसँग पैसा
ऊ पैसा छ अब त्यसो भनेपछि त तिमी सुगर ड्याडी है।
छ नि दाइ, हो नि।
ल ठिक छ, हाम्रो सुगर ड्याडी भाइलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ युवतीहरूले।
भरे दाइ, दिरो दाइ, भरे चमारको जस्तो बनाइदिनु
चमारको जस्तो, चमारको जस्तो त खत्री भाइले बनाएको।
हो।
खत्री भाइले आउँछ के अरे त्यो ट्रोल मिम आउँछ भन्दै थियो, भरे त खतरा मिम आइहालेछ।
मिम के मिम बनाइदिएको हो?
अनि हेरेनौ अनि त्यस पछाडि
अह केमा हालेको छ?
त्यो त्यही भाइकोमा हालेको छ मैले ग्रुपमा। तिमीहरू केही हेर्दैन रहेछ ग्रुपको म्यासेज स्यासेज यार, थ्याट हालिसक्यो सबै हालिसकेको छ।
हेरेको मिम चाहिँ हालिदिन्छु दाइ भनेको, त्यो मिमको त फोटो चाहिँ हालेको थिएन नि त नि।
ल यो एकदम घाम पनि तल डुबिसकेको छ, आजको कार्यक्रम पनि सकियो, डे 4 पनि सकियो।
सनसेट।
फेरि हामी डे 5 लिएर उपस्थित हुनेछौँ। र thank you so much. YouTube भने हेर्दै गर्नुहोला, अपडेटेड रहनुहोला। टुर्नामेन्ट बब्बाल हुनेवाला छ योपालि। Stay tuned, thank you.